नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 2 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रिल 15 तारिक आज षष्ठी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराको गण्डकी बोर्डिङ स्कुलका प्रधानाध्यापक सहित 8 जना विरुद्ध वन मुद्दा दर्ता। संघीयता लागू भएको 7 वर्ष पूरा, सरकार ढाल्ने र बनाउनेमै बित्यो गण्डकी सरकारको 1 वर्ष। एमाले अध्यक्ष केपी ओली प्रमुख अतिथि रहेको कार्यक्रम गगन थापा र प्रदीप पौडेलद्वारा बहिष्कार। नयाँ वर्षसँगै सातै प्रदेशमा पठाउको सेवा सुरु। विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्षको मूल जिम्मेवारी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। ठमेल र दरबार मार्ग हिजोदेखि 24 घण्टा खुल्ला। सत्ता लिप्साले देशलाई र जनतालाई बर्बाद बनाएको र कटघरामा उभ्याइसकेको कंग्रेस नेता शेखर कोइरालाको भनाई। माधव नेपालको विश्वास, राजनीतिक दलहरूबीच सहकार्यको संस्कृति विकास हुँदैछ। डोल्पामा आगलागीमा गम्भीर घाइते भएका तिनै बालकको मृत्यु। पाकिस्तानी विद्रोहीको आक्रमणमा 11 जनाको निधन। इजरायलमा आक्रमण नगर्न इरानसँग अमेरिकाको आग्रह। र दिपेन्द्रले इतिहास रच्दा नेपालको लगातार दोस्रो जित। विद्यालय हाताभित्रको रुख काटेर बेचेको अभियोगमा पोखराको गण्डकी बोर्डिङ स्कुलका प्रधानाध्यापक सहित 8 जनालाई जिल्ला अदालत कास्कीमा मुद्दा दायर भएको छ। पोखरा महानगरपालिका 16 स्थित सार्वजनिक गुठी अन्तर्गत सञ्चालित विद्यालय हाताभित्रका सिसौ, सल्ला लगायतका रुखहरू काटेर बिक्री गरेको भन्दै डिभिजन वन कार्यालय कास्कीले जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। बोर्डिङ स्कुलभित्रका रुखहरू कटान गरी बाहिर फर्निचरमा बिक्री गरेको भन्ने उजुरीपछि जाँचबुझ एवं अनुसन्धान गर्दा स्कुल परिसरको खेलकुद ग्राउन्ड, छात्रावास र कम्पाउन्ड वालसँग जोडिएका सिसौ, सल्ला लगायतका विभिन्न 25वटा रुखहरू काटिएको पाइएको डिभिजन वन कार्यालयका सूचना अधिकारी हरिप्रसाद गौतमले जानकारी दिएका छन्। वन नियमावली 2079 को दफा 37 बमोजिमको प्रक्रिया पूरा नगरी कटान गरेको रुखहरूबाट उत्पादित दाउरा विद्यालयको सिनियर म्यानेजमेन्ट टिमले कोटेसनबाट लिलाम बडाबड गरी 60,000मा बिक्री गरेको अभियोग रहेको छ। गण्डकी प्रदेश वन ऐन 2080 को दफा 66 को समेत उल्लङ्घन गरेको अनुसन्धानबाट पुष्टि भएको पाइएको हो। सिनियर म्यानेजमेन्ट टिम भनिएका प्रधानाध्यापक वीरेन्द्र खड्का समेतले रुख हटाउने स्वीकृति नलिई रुख कटान गरी दाउरा बेचबिखन गरेको भन्दै 3,79,400 बराबरको वन पैदावार हानि नोक्सानी गरेको अभियोगमा उल्लेख गरिएको छ। खड्का सहित 8 जनालाई 10,000 जरिवाना तथा 6 महिनासम्म कैद सजाय माग दावी गरिएको छ। पोखरा 16का खड्का सहित लोकबहादुर थापा, सोनी गुरुङ थापा, कृष्ण बहादुर थापा, कृष्ण प्रसाद अधिकारी, सन्त बहादुर विश्वकर्मा, रामप्रसाद लामिछाने र शुक्ला गण्डकी नौका यज्ञराज शर्मा विरुद्ध गत 27 गते मुद्दा दायर गरिएको सूचना अधिकारी गौतमले जानकारी दिएका छन्। संघीयता लागू भएको 7 वर्ष पूरा भइसक्यो, तर वित्तीय र प्रशासनिक अधिकारका हिसाबले बलियो संघीयता अझै आउन सकेको छैन। सेवा प्रवाह र विकास निर्माणमा संघीयताले मजबुत उपस्थिति देखाउन सकेको छैन। यद्यपि दलहरूले प्रयास गरेको बताइरहेका छन्। प्रदेशका हरेक मुख्यमन्त्रीको रेडिमेड भाषण छ। संघीयताको कार्यान्वयनमा केन्द्र अनुदार देखियो, केन्द्रले अधिकार दिएन र हामीले काम गर्न सकेनौं। संघले मुठी कसेर बस्दा प्रदेशमाथि प्रश्न गर्नेहरू बढेका छन्। 2074 देखि हालसम्म केन्द्रसँग अधिकार मागेरै प्रदेशको समय बिताइएको छ, तर आफूले प्राप्त गरेका अधिकारको उच्चतम प्रयोग गर्न सबै सरकार र सरोकारवालाहरू चुकेका छन्, जसका कारण प्रदेशमाथि प्रश्न गर्नेहरूलाई बल पुगेको छ। त्यसमाथि सरकार गठन र विघटनको अस्थिर समीकरणले आलोचना चर्किएको छ। यस्तै गण्डकीमा 2080 सालमा मात्रै दुईवटा सरकार गठन र विघटन भए। 2079 साल पुस 25 गते नियुक्त भएका मुख्यमन्त्री एमाले नेता खगराज अधिकारीले माओवादीको समर्थन गुमाएपछि 2080 वैशाख 15 गते कंग्रेस नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री बनेका थिए। अहिले पाण्डे सरकार ढलेको छ, अधिकारी सरकार गठन भएको छ। रोचक के छ भने अधिकारीलाई मुख्यमन्त्री बनाउन पनि उही माओवादीको हात थियो, पछि पाण्डेलाई मुख्यमन्त्री बनाउन पनि उही माओवादीको भूमिका रह्यो। अहिले पाण्डेलाई दिएको समर्थन झिकेर माओवादी एमालेतिर टाँसिएको छ। गण्डकीमा आइतबारदेखि अधिकारीको नेतृत्वमा सरकार गठन भएको छ। यद्यपि असंवैधानिक काम गरिएको भन्दै कंग्रेसका पाण्डे सर्वोच्च पुगेका छन्। सर्वोच्चले मुद्दाको किनारा नलाग्दासम्म अधिकारी सरकारलाई काम चलाउ बनाइदिएको छ। हरेक पटक केन्द्रमा हुने राजनीतिक अस्थिरताको बाछिटाले गण्डकीलाई भिजाउने मात्रै होइन, कहिलेकाहीँ बगाउने गरेको छ। 12 महिना नबित्दै दुईवटा सरकार गठन र विघटन अस्थिर राजनीतिको कुरूप नमुना गण्डकीमा पनि भएको छ। प्रदेशले स्वायत्त भएर निर्णय लिन नपाउँदासम्म नागरिकले अपेक्षाकृत सुविधा पाउँदैनन्, त्यसतर्फ दलहरू जिम्मेवार पनि छैनन्। गण्डकीमा निर्वाचित सांसदहरूमध्ये 50% भन्दा बढी 50 वर्षभन्दा कम उमेरका छन्। युवा सांसदहरूको बाहुल्यताले गण्डकी प्रदेश उच्च गतिमा फड्को मार्ने धेरैको विश्वास थियो। स्वयं सांसदहरू पनि केही नयाँ गर्ने सोचले आएका थिए। अहिले प्रणालीगत झन्झटले आफै थाकेका छन् र सुस्ताएका पनि छन्। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले वर्ष 2080 अलमलमा बितेको बताएका छन्। अलमलको वर्ष बन्यो 2080। व्यवस्थित ढंगले अगाडि बढाउनु पर्थ्यो, 5 वर्षको ज्ञानबाट सिकेर अगाडि बढाउनु पर्थ्यो। निकै कोसिस पनि गर्यौं। उनले भने समीकरणले अलमलमा पार्यो, हरेक कुरा हतारमा गरे जस्तो भयो, गतिलो परिणाम केही पनि दिन सकेनौं। प्रदेशले पुँजीगत खर्च बढाउन नसक्दा अझै प्रश्न बढेको उनको तर्क छ। पुँजीगत खर्च पहिले भन्दा पनि घट्यो। अघिल्लो कार्यकाल बरु ठिक ठिकै थियो। योजनाको कार्यान्वयनको स्पिड पनि घटेको देखियो। कर्मचारी तन्त्रमा शिथिलता भयो, जाँगर देखाएनन्। चुमान थप्छन्, बजेट निर्माण निरन्तरतामै रमाउने खालको छ। अहिले कार्यान्वयनमा रहेको संघीयता स्वायत्त हुन नसक्दासम्म परिणाम निकाल्न नसकिने उनले बताएका छन्। यस्तो संघीयता सोचेको होइन, स्वायत्तता र स्वशासन खोजेको हो, तर कार्यान्वयन एकात्मक रूपमा भइरहेको उनले भन्छन्। प्रदेश र स्थानीय तह हात थापेर पाउने जस्तो भयो, अधिकार हो भन्ने संघले बुझेन। दलहरूको समीकरण नागरिकले नरुचाएको उनको भनाइ रहेको छ। यता राप्रपा संसदीय दलका नेता पञ्चराम गुरुङले सरकार भत्काउने र बनाउने हुँदा रिजल्ट निकाल्न नसकेको बताए। संघीयताको मर्मलाई संस्थागत गर्न सकेनौं, झनै जरो हल्लिएको छ। संघको असर सिधै प्रदेशमा पर्दा प्रदेश भएको अनुभूति पनि भएन। उनले भने पालिकाले नटेर्ने, संघले नसुन्ने, संघीयता वास्तवमा काम रहेनछ भन्ने झनै पुष्टि भएको छ। प्रदेश त केन्द्रको कार्यान्वयन इकाइ जस्तो बनेको छ। हामी तलब भत्ता खाने र नेताहरूको भर्ती केन्द्र जस्तो मात्रै बनेका छौं, उनले भनेका छन्। केही नभएको भने होइन, यता समितिहरू गठन भएका छन्, समिति सक्रिय छन्, एउटा ट्र्याकमा छिरेको छ। नेपाली काङ्ग्रेसका नन्दप्रसाद नेउपानेले भने अहिलेसम्मका कमी कमजोरी बुझेका छौं, निष्कर्षमा पुगेका छौं। राजनीति स्थिर अवस्थामा पुगेपछि काम हुन्छ। प्रदेशका काममा अनुगमन अझै प्रभावकारी हुनुपर्ने उनको भनाइ छ। प्रदेशका काममा अनुगमन प्रभावकारी नभएको उनको गुनासो छ। सरकार भत्काने र बन्ने कुराले ठूलो क्षति भएको छ। काम गर्नेहरूको मनस्थिति बिग्रेको छ। केन्द्रको समस्या प्रदेशसम्म आइपुग्दा मेसो बिग्रिएको छ। उनले भने हिजो निर्वाचनका बेला जे सोचिएको थियो अहिले संघीयता प्राप्ति फरक धारणा बन्यो। प्रदेश स्वायत्त भन्दा पनि केन्द्रबाट निर्देशित इकाइ जस्तो बन्यो, उनले भनेका छन्। अपमानजनक व्यवहार गरेको भन्दै नेपाली कंग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य गगन थापा र सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको एक कार्यक्रम बहिष्कार गरेका छन्। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिकाले कपन बालुवा खानीमा शनिबार आयोजना गरेको बुढा नीलकण्ठ नगर अस्पताल उद्घाटन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा थापा र पौडेल सहित कंग्रेस नगर समिति समेतले बहिष्कार गरेको हो। थापा र पौडेललाई अपमानजनक ढंगले कार्यक्रममा सहभागीका रूपमा पत्र पठाइएकाले सो क्षेत्रमा कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र पार्टीले समेत बहिष्कार गरेको कंग्रेस बुढा नीलकण्ठ नगर समितिका अध्यक्ष राजाराम बुढाथोकीले जानकारी दिएका छन्। नगर प्रमुख मिठाराम अधिकारीले पठाएको पत्रमा उनीहरूलाई सहभागी हुन भनिएको छ। ओलीलाई प्रमुख अतिथि बनाएकोमा हाम्रो आपत्ति थिएन, तर हाम्रा पार्टीका महामन्त्री र सांसदलाई गरिएको अपमानजनक व्यवहारका कारण यो अवस्था आयो, बुढाथोकीले भने। प्रतिनिधिमूलक संस्थाले प्रोटोकलको ख्याल राख्न नसक्दा हामी बहिष्कार गर्न बाध्य भयौं। प्रमुख अधिकारीले भने कंग्रेसका तर्फबाट बहिष्कार भए पनि कार्यक्रम भव्य रूपमा नै सम्पन्न भएको बताए।
सरकारले संसदको चालु अधिवेशन 2081 बैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय दलको बैठक बोलाएको छ। नेपाली कंग्रेस संसदीय दल कार्य समितिको बैठक यही 2081 बैशाख 2 गते यानि कि आज बिहान 7:30 बजे र नेपाली कंग्रेस संसदीय दलको बैठक आज बिहान 8 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोत्से हलमा बस्ने जनाइएको छ। कंग्रेस संसदीय दलको सचिवालयबाट सो सूचना हिजो साँझ जारी गरिएको हो। राइड सेयरिङ व्यवसायको अग्रणी कम्पनी पठाओको बाइक राइड सेवा मुलुकका थप 18वटा शहरमा उपलब्ध भएको छ। यसअघि काठमाडौँ उपत्यका र चितवनमा मात्रै सीमित सेवालाई सातै प्रदेशमा विस्तार गरिएको पठाओ नेपालका प्रबन्ध निर्देशक असीम मानसिंह बस्नेतले जानकारी दिएका छन्। रोजगार सिर्जना र जनजीवन सहज बनाउँदै काठमाडौँ उपत्यकामा लोकप्रिय रहेको पठाओलाई देशभर फैलाउन पाउँदा हामी निकै उत्साही छौं, बस्नेतले भने। कोशी प्रदेशका 9 शहरहरू विराटनगर, दमक, उर्लाबारी, विराटचोक, इटहरी, इनरुवा, धरान, बिर्तामोड, भद्रपुरमा पठाओको सेवा विस्तार भएको छ। मधेस प्रदेशको वीरगञ्ज र जनकपुरसँगै प्रदेशकै राजधानी गण्डकी प्रदेशको पोखरामा पनि पठाओको राइड सेयरिङ सेवा सुरु भएको छ। लुम्बिनी प्रदेशको बुटवल, नेपालगञ्ज र भैरहवा तथा सुदूरपश्चिम प्रदेशको धनगढीमा पठाओको सेवा विस्तार भएको छ। यस अगाडि सेवा विस्तारको योजना समावेश नभए पनि स्थानीयको माग अनुसार सुदूरपश्चिम प्रदेशको वीरेन्द्रनगरमा समेत सेवा विस्तार गरिएको बस्नेतले बताएका छन्। भविष्यमा अन्य नयाँ शहरमा पनि सेवा विस्तार गर्ने कम्पनीको योजना रहेको छ। नजिकैको एक शहरबाट अर्को शहरमा जान इन्टरसिटी बुकिङ समेत गर्न मिल्ने गरी पठाओको सेवा विस्तार भएको बताइएको छ। बाइक राइडर बन्न इच्छुकले पठाओको सामाजिक सञ्जाल वा 01 59 70 0 79 मार्फत सम्पर्क गर्न सक्नेछन्। नवीकरण गरिएको लाइसेन्स र बिलबुकसँगै इन्सुरेन्स कागजात सहित पठाओमा आबद्ध हुन सकिन्छ। कागजी प्रक्रिया पूरा गरेर अनलाइन मार्फत तालिम लिएपछि राइडर बनेर सेवा प्रदान गर्न सकिन्छ। हाल पठाओको विभिन्न सेवामा 2 लाख बढी व्यक्ति आबद्ध रहेका छन्। 1,90,000 भन्दा बढी बाइक राइडर, 10,000 भन्दा बढी क्याप्टेन, ट्याक्सी चालक र फुड डेलिभरीमा 5,000 बढी दर्ता भइसकेका छन्। नेपालकै पहिलो र सबैभन्दा बढी रकमको राइड सेयरिङ बीमा भएको पठाओले दुर्घटना भई मृत्यु भए वा अङ्गभङ्ग भएमा 10 लाख रुपियाँसम्म र उपचारका लागि 1 लाख रुपियाँसम्मको बीमाको व्यवस्था गरेको छ। कम्पनीले सेवाग्राहीको हितलाई ध्यानमा राख्दै 24 घण्टा कस्टमर केयर सेवा उपलब्ध गराउँदै आएको जनाएको छ। सेवाग्राहीले कुनै पनि समय सम्पर्क गरी आफ्नो उजुरी, गुनासो तथा सुझाव दर्ता गराउन सक्ने कम्पनीको भनाइ छ। एन्ड्रोइड र आइफोन दुवै प्रयोगकर्ताले मोबाइलमा पठाओको एप डाउनलोड गरी विभिन्न सेवा लिन सक्ने बताइएको छ। कम्पनीका अनुसार हाल कम्पनीको एप 50 लाख भन्दा बढी पटक डाउनलोड भइसकेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। हिजो नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढंगबाट समाधान हुने प्रतिबद्धता जनाएका छन्। कर्मचारीहरूमाथि दबाव वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने पनि उनले बताए। उनले काठमाडौँ शहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि बताए। काठमाडौँ जिउँदो जाग्दो शहर बनाउन आफूले काम गरिरहेको उनको जिकिर थियो। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुधारको काम अझ अघि बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको समेत बताएका छन्। उनले प्रहरीलाई चक्लेट बाँडेका थिए। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले बागलुङको अध्यक्षमा हिराबहादुर केसी सर्वसम्मत निर्वाचित भएका छन्। शुक्रबारदेखि बागलुङमा सुरु भएको 10औं जिल्ला अधिवेशनबाट केसी दोस्रो कार्यकालका लागि सर्वसम्मत चयन भएका हुन्। निर्वाचन संयोजक डाक्टर डिल्लीराज गौतमका अनुसार एमाले गण्डकी प्रदेश कमिटिका पूर्व सदस्य हरिनारायण गौतमले उम्मेदवारी फिर्ता लिएपछि केसी सर्वसम्मत अध्यक्ष भएका हुन्। साथै उपाध्यक्षमा विष्णु भूषाल सर्वसम्मत भएका छन्। यसअघि सचिव रहेका भूषाल नवौं जिल्ला अधिवेशनमा समेत सर्वसम्मत भएका थिए। सचिवमा भने 3 जनाको उम्मेदवारी परेको छ। एमाले जिल्ला सचिवमा गणेश थापा, कुमार खड्का र चन्द्र प्रकाश शर्माको उम्मेदवारी परेको निर्वाचन कमिटिले जनाएको छ। सचिवमा सर्वसम्मतको प्रयास भइरहेको छ। उपसचिवमा पनि सर्वसम्मत रूपमा धनबहादुर परियार र कर्मती पुन चयन भएका छन्।
कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 घाचोको टुसेमा कुकुरले चितुवा अर्थात् बाघ मारेको छ। शनिबार बिहान घाचोकमा कुकुरहरूले चितुवा मारेका हुन्। शनिबार बिहान एउटा रुखमा रहेको चितुवालाई डन्डे परिवारले देखेका थिए। उनी परिवारलाई चितुवाले आक्रमण गर्न आएपछि कुकुरहरूले टोकेर मारेका हुन्। परिवारलाई चितुवाले 3 पटक आक्रमण गरेको थियो। उनका हातको विभिन्न ठाउँमा घाउ भएको छ। शुक्रबार राति नै चितुवा रुखमा चढेको थियो। कुकुरहरू रुखमुनि रातभर कुरेर बसेका थिए। बिहान डन्डे परिवार रुखमुनि आउने बित्तिकै रुखबाट झरेर चितुवाले आक्रमण गरेको थियो। उनले प्रतिकार गरेर बच्न सफल भए पनि कुकुरहरूको आक्रमणबाट चितुवा भने मरेको छ। उनलाई आक्रमण गरेपछि नजिकै बारीमा मकै खन्दै गरेका गाउँलेहरू पनि आएका थिए। चितुवालाई त्यहाँ रहेका 7-8 वटा कुकुरहरूले आक्रमण गरेर मारेको परिवारले बताएका छन्। मृत चितुवालाई एकेएफका प्रतिनिधिहरूले लगेका छन्। नयाँ वर्ष 2081 को आगमन भइसकेको छ। उमङ्ग र उल्लास सहित भित्रिएको नयाँ वर्ष फलिफाप हुने सबैले आशा पनि गरेका छन्। नयाँ वर्षको आगमनसँगै हामीबाट बिदा भएको वर्ष 2080लाई फर्केर हेर्नु पर्दा नेपाली कला क्षेत्र चहलपहल र हल्ला खल्लामै बितेको देखिन्छ। यो वर्ष कलाकारको आत्महत्या, हिरासत, डिभोर्सदेखि स्टेज विवादसम्मका घटना बाहिर आए, जसले कला क्षेत्रलाई चर्चा दिलाउनेदेखि सेलिब्रेटीलाई विवादमा ल्याउनेसम्म काम गर्यो। वर्ष 2080का चर्चित दर्जन घटनामा जसको चर्चा हुँदैछ। गत असोजमा अभिनेता अनमोल केसी पक्राउ परेका थिए। ठगीको आरोपमा उपत्यका अपराध अनुसन्धान कार्यालयले काभ्रेबाट उनलाई पक्राउ गरेको थियो। निर्माणाधीन फिल्म रामायण अभिनयका लागि 10 लाख रुपियाँ लिएको र फिल्म खेल्न आनाकानी गर्दै विभिन्न नोक्सानी पुर्याएको भन्दै उनी विरुद्ध प्रहरीमा ठगीको उजुरी परेको थियो। पक्राउ परेको केही दिनपछि लेनदेन मिलाएर उनी छुटेका थिए। यता गायिका एलिना चौहान वर्षभरि जस्तै चर्चामा रहिन्। उनको चर्चाको विषय गीत चोरी, ब्रेकअपदेखि साउन्ड टेक्निसियनसँग विवाद रह्यो। पर्वतको दोस्रो ऐतिहासिक मगर राष्ट्रिय महोत्सवमा साउन्ड टेक्निसियनसँग उनको विवाद भएको थियो। साउन्ड सिस्टम मिलाउनुस् भन्दा विवाद निम्तियो। त्यो विवादमा उनी बहिष्कार समेत भइन्। साउन्ड टेक्निसियनले माफी मागेपछि विवाद मिलेको थियो। अर्को उनको गीत कट्टा हानिदिन्छु माथि चोरीको आरोप लाग्यो। गायक विश्वराम कार्कीले उक्त गीत आफ्नो गीत कट्टा हानिदिन्छुबाट हुबहु चोरिएको आरोप लगाएका छन्। विश्वरामको गीत पनि अर्काबाट चोरिएको एलिनाले उल्टै आरोप लगाएपछि यो मसला सेलायो र गयो। उनी अहिले विवाह गर्न लागेको प्रेमी विष्णु सापकोटासँग ब्रेकअपको हल्ला गरेर समेत चर्चामा रहेकी छन्। यता अभिनेता शाहरुख ताम्राकार गत असार 22 गते आफ्नै घरमा मृत भेटिए। 31 वर्षीय शाहरुखलाई झुन्डिएको अवस्थामा फेला पारिएको थियो। अझै पनि उनले किन आत्महत्या गरे भन्ने विषय बाहिर आएको छैन। जुन समयमा शाहरुखले आत्महत्या गरे त्यति बेला उनी फिल्म ह्यासट्याग मायाको छायाङ्कनमा व्यस्त थिए, जसमा नम्रता श्रेष्ठ अभिनेत्रीको रूपमा रहेकी थिइन्। शाहरुखलाई आत्महत्या गर्न बाध्य बनाएको भन्दै अभिनेत्री नम्रता श्रेष्ठ विरुद्ध प्रहरीमा समेत उजुरी परेको थियो। तर पछि नम्रताले सफाई पाइन्। शाहरुखको आत्महत्या विषयमा आरोप प्रत्यारोपपछि जुलुस र आन्दोलनसम्म भएका थिए। गायक राजेश पाइल राई यो वर्ष तीन कारणले चर्चामा रहे। पत्नी सङबुङ राईसँग डिभोर्स, प्रहरीमा पक्राउ र स्टेजमा कमेडियनलाई हानेको ब्याक किकसम्म चर्चाको विषय बन्यो। डिभोर्समा राईले पत्नी सङबुङ राई 5 करोड बढी दिएर सम्बन्ध विच्छेद गरेका थिए। 2078 साल असोज महिनामा यी दुई बीच विवाह दर्ता भएको थियो। राईले तेह्रथुमको स्टेज कार्यक्रममा एक कमेडियनलाई ब्याक किक हानेका थिए। भिडियो सामाजिक सञ्जालमा आए पनि उनको आलोचना भएको थियो। राईको ब्याक किक खाने कमेडियन राकेश दर्नालले आफूलाई राईले घोडे किक हानेको भन्दै मिडिया अन्तर्वार्ता समेत दिएका थिए। मापसे गरेर हल्ला गरेको कारण राईलाई प्रहरी वृत्त नयाँ बानेश्वरले पक्राउ समेत गरेको थियो। एक दिन प्रहरी हिरासतमा बसेर उनी छुटेका थिए। यता स्याङ्जामा आयोजित वालिङ महोत्सवको अन्तिम दिन गायक दुर्गेश थापामाथि स्टेजमै जुत्ता प्रहार भयो। स्टेज प्रस्तुति दिँदै गर्दा एक युवकले उनीमाथि जुत्ता प्रहार गरेका थिए। 20-25 हजार मानिसको भिडमा उनीमाथि जुत्ता प्रहार भएको थियो। दुर्गेशले भने कलाकारलाई यस्तो हुन्छ भन्दै जुत्ता हान्ने व्यक्तिलाई माफी दिएका थिए। यता गायक प्रकाश सपुतमाथि रोमानियाको एक कार्यक्रममा यसै वर्ष क्यान बियरको बोतल प्रहार भयो। दर्शक दीर्घाबाट फ्याँकिएको बोतल उनको टाउकोमा लागेको थियो। स्टेजमा गीत गाइरहँदा उनीमाथि आक्रमण भएको थियो, जसको कारण उनको निधारमा सामान्य चोट लाग्न पुग्यो। रक्सीको तालमा बोतल प्रहार भएको भन्दै घटनालाई थामथुम पारियो।
अस्ट्रेलियाको एडिलेडमा आयोजित एक कन्सर्टमा गायक सुगम पोखरेलले माइकबाट दर्शकलाई प्रहार गरेका थिए। मादक पदार्थ सेवन गरेर स्टेज चढेका सुगमले दर्शकलाई माइक हिर्काएको विषयको चौतर्फी विरोध भयो। सामाजिक सञ्जालमा उनलाई गालीको वर्षा भयो। सबैतिरबाट विरोध भएपछि उनले माफी समेत मागे। गत चैत्रमा रियालिटी सो कमेडी च्याम्पियनको टिम सवार कार भक्तपुरको जागतीमा दुर्घटना भएको थियो। दुर्घटनामा 6 जना घाइते भएका थिए। तीमध्ये एकको अवस्था गम्भीर थियो। नगरकोटमा फर्कँदै गर्दा उक्त दुर्घटना भएको थियो। गम्भीर घाइते सुशान्त बस्यालको अझै उपचार चलिरहेको छ। मापसे गरेर गाडी चलाउँदा दुर्घटना भएको कारण निर्देशक भण्डारी 2 दिन प्रहरी हिरासतमा रहे। सो कारणले कमेडी च्याम्पियन समेत बन्द हुन पुगेको थियो। यता लोकप्रिय गायक रवि ओड विरुद्ध जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा वैवाहिक बलात्कार मुद्दा दर्ता भएको छ। उनकी पत्नीले दिएको मुद्दाको कारण उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पत्नीले अप्राकृतिक तरिकाले आफूलाई बलात्कार गरेको आरोपसहित मुद्दा दर्ता गराएकी छन्। नेपाल आइडलका विजेता ओडलाई नेपालमा प्रहरीले खोजिरहँदा उनी भने जापान कार्यक्रममा व्यस्त रहेका छन्। वर्षको अन्त्यतिर गायक निशान भट्टराई र मोडल रिचा नेउपानेको डिभोर्स समाचार बाहिर आयो। एक अर्कामा असमझदारी भएपछि उनीहरूले सहमतिमै चैत्र 7 गते काभ्रे जिल्ला अदालतमा सम्बन्ध विच्छेद गरेका थिए। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले 2077 सालमा कानुनी विवाह गरेका थिए। यता लोकदोहोरी कार्यक्रम सञ्चालक कृष्ण कणेल र गायिका शर्मिला श्रेष्ठ बीचको झगडा पनि 2080 सालमा निकै चर्चामा रह्यो। गायिका श्रेष्ठले कणेलबाट आफू विभिन्न हिंसाको शिकार भएको आरोपसहित अदालत समेत पुगिन्। कणेलले श्रेष्ठ विरुद्ध अदालतमा मुद्दा हालेका थिए। अदालतमा केस बढ्नु अगाडि नै दुवैले सहमतिमा विवाद मिलाएका छन्। हास्य कलाकार पवन खतिवडा म्याकुरीले पत्नी सुन्निमा खलिङसँग खाएको कुटाईले पनि यो वर्ष राम्रै चर्चा पायो। श्रीमती पीडित भन्दै उनी मिडियामा छाए। पवन र सुन्निमा बेग्ला बेग्लै मिडिया मार्फत एक अर्कासँग खनिए। एक अर्काको चरित्र हत्या नङ्ग्याए। दुवैको विवाद डिभोर्ससम्म पुगी छाड्यो। अनलाइन बेटिङ प्लेटफर्मको विज्ञापन तथा प्रचार प्रसार गरेको आरोपमा गत जेठमा राजु पौडेल, राजु मास्टर र मरिचमान श्रेष्ठ बल्छी धुर्वे सहित 8 जना कलाकारलाई प्रहरीले पक्राउ गर्यो, जसमा पवन खतिवडा, एलिस राई, जोलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली समेत थिए। युट्युबबाट 1xBet app मार्फत वेटिङको प्रचार गरेको आरोप उनीहरूमाथि लागेको थियो। एक महिनाको हिरासत बसेर उनीहरू धरौटीमा छुटेका थिए। छुटे पनि उनीहरूले अनलाइन वेटिङ प्लेटफर्मको प्रचार नजानेर गरेको भन्दै आगामी दिनमा सचेत हुने प्रतिक्रिया दिएका छन्। यता गत कार्तिकमा प्रहरीले काठमाडौँको मैतीदेवीबाट सुलेमान शङ्कर इकु, गायक चक्रबम शङ्कर आचार्य, नरेन्द्र विष्ट सहित 9 जना कलाकारलाई जुवाखालबाट पक्राउ गरेको थियो। मैतीदेवी स्थित डान्स बारमा सञ्चालित जुवाखालबाट प्रहरीले उनीहरूलाई 1,90,000 नगद सहित पक्राउ गरेको थियो। केही दिन हिरासतको बसाइपछि उनीहरू धरौटीमा रिहा भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रको सुधार मार्फत समृद्धिको बलियो जग बनाउँदै विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्ष 2081 सालको मूल जिम्मेवारी भएको बताएका छन्। नववर्ष 2081 का अवसरमा हिजो शुभकामना दिँदै प्रधानमन्त्री दाहालले सत्ता समीकरणमा आबद्ध दलको सम्बन्धलाई सुदृढ तुल्याउँदै सहमति र सहकार्यको संस्कृति एवं राजनीतिक स्थिरता सुदृढ बनाउनु तथा सेवा प्रवाहलाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउनु अहिलेको मुख्य प्राथमिकता भएको बताए। उनले यी प्राथमिकता तथा प्रयास मार्फत देश र जनतामा आशाको नयाँ रक्त सञ्चार पुनः जागृत हुने विश्वास समेत व्यक्त गरे। मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीको जीवनलाई थप उन्नत र समृद्ध बनाउनु सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री दाहालले उल्लेख गरेका छन्। संघीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्ग क्षेत्र हिजोदेखि 24 घण्टा खुला हुने भएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता निर्माण गरी उक्त क्षेत्रलाई नयाँ वर्ष वैशाख 1 गतेदेखि 24 घण्टा सञ्चालन गर्न लागेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाएको बताए। उनले ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गरी रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था सुदृढ बनाएको बताए। जिल्ला सुरक्षा समितिले रात्रिकालीन व्यवसायमा मनोरञ्जनात्मक व्यवसायको लागि विभिन्न समय तोकेर खुल्ला गरेको अवस्था रहे पनि अब सबै किसिमका व्यवसाय सञ्चालन गर्ने गरी बजार खुल्ला रहन्छ उनले भने। ठमेल र दरबारमार्ग क्षेत्रमा पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी आचार संहिता तथा मापदण्ड 2080 स्वीकृत गरेको उनको भनाइ छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले लोकतन्त्र, संघीयता र गणतन्त्रमाथि चौतर्फी आक्रमण भइरहेको बताएका छन्। नयाँ वर्षको शुभकामना दिँदै यो आक्रमणलाई निस्तेज पार्ने राजनीतिक दलहरू मिल्नुको विकल्प नभएको बताएका छन्। उनले भनेका छन्, राजनीतिक दलहरूमा देखिएको सत्ता लिप्सा र अराजक व्यवहारले हामीलाई नराम्ररी जनताको कटघरामा उभ्याएको छ। राजनीति समाजसेवा हो, राष्ट्र निर्माणको अभियान हो र यो अभियानमा निष्ठावान, नैतिकवान र इमान्दार व्यक्तिहरू किमार्थ पछाडि पर्नु हुँदैन। राज्यका सार्वजनिक संस्थाहरूलाई दलीय राजनीतिबाट मुक्त राख्न नसके नागरिक दृष्टिमा तिनको उपयोगिता स्थापित गर्न सम्भव नहुने उनले बताएका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रा संवैधानिक संस्थाहरू मात्र होइन, राज्यका सबैजसो सरकारी निकायमा व्यापक सुधारको खाँचो छ। यो सुधार प्रक्रिया अब ढिलो गर्दा लोकतन्त्रमाथिको खतरा बढेर जानेछ। संघीयतालाई सफल पार्न प्रशासनिक र वित्तीय संघीयतालाई इमान्दारीपूर्वक हस्तान्तरणको खाँचो छ। तब मात्र हामीले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको माध्यमद्वारा शान्ति र समृद्धिको यात्रा तय गर्न सक्दछौँ। आम नागरिकको हामी राजनीतिक कर्मीसँग त्यही अपेक्षा छ। प्रश्न छ कि हामी राजनीतिक कर्मी नागरिकको अपेक्षा अनुरूप अगाडि बढ्न तयार छौँ वा बढिरहेका छौँ? राजनीतिक कर्मीहरूले प्राथमिकतामा सधैँ आफू र आफ्नो दललाई मात्रै हेरेकै कारणले जनतामा चरम निराशा पैदा भएको उनले उल्लेख गरेका छन्। देशभित्र आम नागरिक, बुद्धिजीवी, व्यापारी, उद्योगपति, कर्मचारी लगायत सबैले समर्थन गरेकोलाई मात्र अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्छन्। देशमा लगानी आउँछ र उत्पादन बढेर रोजगारीको अवसर सिर्जना हुन्छ। यो इकोसिस्टम निर्माण गर्न जति चाँडो सम्भव भयो नयाँ वर्षको उमङ्ग र उल्लास पनि त्यति नै दिगो हुन्छ। दिगो विकासका लक्ष्यहरू प्राप्त गर्न तब मात्र सम्भव हुन्छ, कोइरालाले उल्लेख गरेका छन्। नागरिकको भावना, विश्वास र भरोसामा खरो उत्रिनुको विकल्प नभएको उल्लेख गर्दै यो देशमा केही हुँदैन भन्ने भाष्यलाई चिन्नु पर्ने उनले बताएका छन्। उनले भनेका छन्, आम नागरिक, निजी क्षेत्र, राजनीतिकर्मी, कर्मचारी तन्त्र लगायत सबै पक्षले एकता, सहकार्य र संकल्प गर्दै देश विकासमा अगाडि बढौं र भनौं हामी राष्ट्र निर्माण गर्न सक्छौं। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। चितवन राष्ट्रिय निकुञ्जमा पर्यटक घुमाउन गएका नेचर गाइडको गैंडाको आक्रमणबाट मृत्यु भएको छ। हिजो बिहान 11 बजे चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्रदेखि पश्चिम क्षेत्रको मध्यवर्ती वन क्षेत्रमा पर्यटक घुमाउन लगेका गोर्खा आरुघाट गाउँपालिका 8 पोखरी घर भई हाल रत्ननगर नगरपालिका 6 सौराहा बस्ने 32 वर्षीय सुभाष रेग्मीलाई गैंडाले आक्रमण गरेको थियो। गैंडाको आक्रमणबाट गम्भीर घाइते रेग्मीको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता श्रीराम भण्डारीले जानकारी दिए। रेग्मी सौराहाको जंगल वर्ल्ड रिसोर्टमा नेचर गाइडको काम गर्दै आएका थिए। रेग्मी लाइसेन्स प्राप्त नेचर गाइड रहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिएका छन्। उनले निकुञ्ज घुम्न आएका पर्यटक सकुशल रहेको बताएका छन्। गैंडाको आक्रमणबाट बेपत्ता भएका रेग्मीको 4वटा हात्ती प्रयोग गरेर खोजी गरिएको थियो। निकुञ्जमा पर्यटकलाई वन्यजन्तु देखाउने गाईलाई आक्रमण गरेको घटना विरलै हुने गरेको छ। तिवारीले भने नयाँ वर्षको दिन दुखद घटना भयो। मृतक रेग्मीको शव परीक्षणका लागि भरतपुर अस्पतालको शवगृहमा राखिएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यान कास्कीले नववर्ष 2081 को अवसरमा हिजो पोखरामा शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। व्यवसायमा आबद्ध व्यवसायीहरूलाई भेला गराएर सो कार्यक्रम गरिएको हो। संस्थाका अध्यक्ष डिल बहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा निवर्तमान अध्यक्ष सीतामाया राणा, पूर्व अध्यक्ष दया कुमार द्वार, सचिव श्रीराम सुवेदी लगायतका व्यवसायीले एक आपसमा नयाँ वर्षको शुभकामना आदान प्रदान गरेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले देशमै सम्भावनाको खोजी गर्ने सकारात्मक सोचको विकास गर्न सबै राजनीतिक दलहरूबीचमा सहकार्य र सहमतिको संस्कृति विकास गर्नुपर्नेमा जोड दिएका छन्। नयाँ वर्ष 2081 को शुभकामना दिँदै विगतको समीक्षा गर्दै नयाँ संकल्पका साथ अगाडि बढ्ने अवसरका रूपमा लिनुपर्ने उनले बताएका हुन्। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सामुदायिक वनमा आगलागीमा परेका तीनै बालबालिकाको निधन भएको छ। गत बिहिबार आगलागीको घटनामा परेका तीनै बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिएका छन्। आगलागीबाट गम्भीर घाइते दुईजनाको उपचारका क्रममा काठमाडौँमा मृत्यु भएको उनले बताए। उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा मृत्यु भएको प्रमुख जिल्ला अधिकारी दाहालले बताएका छन्। आगलागीबाट घाइते 10 वर्षीय सुलस बुढाको भने गत शुक्रबार जिल्ला अस्पताल डोल्पामा उपचारको क्रममा मृत्यु भएको हो। गाउँ नजिकैको वनमा गुच्ची च्याउ टिप्न गएका तिनै बालबालिका आगलागीमा परेर गम्भीर घाइते भएका थिए। एकै ठाउँका 3 बालबालिकाको आगलागीमा परेर मृत्यु भएपछि सिंगो गाउँ नै शोकमा डुबेको त्रिपुरा सुन्दरी 4 का वडा अध्यक्ष रञ्जित बुढाले बताएका छन्। त्रिपुरा सुन्दरीले घाइते 2 बालबालिकालाई थप उपचारका लागि हेलिकप्टरमा काठमाडौँ पठाएको थियो। उनीहरूको उद्धार गर्ने क्रममा हेलिकप्टर भाडामा मात्रै 16,50,000 रुपियाँ खर्च आएको कर्णाली प्रदेश सभा सदस्य वीरबहादुर शाहीले बताएका छन्। खर्च बेहोर्नका लागि त्रिपुरा सुन्दरी नगरपालिका र कर्णाली प्रदेश सरकारसँग समन्वय भइरहेको उनले बताएका छन्। यसअघि डोल्पामै गत मंगलबार ठुलीभेरी नगरपालिका 4 स्थित मस्टा सामुदायिक वनमा आगो निभाउने क्रममा 3 सैनिकको ज्यान गएको थियो। वैशाख महिनाका लागि पनि अधिकांश वाणिज्य बैंकहरूले निक्षेपको ब्याजदर घटाएका छन्। बैंकहरूले शुक्रबार सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार चैत्रको तुलनामा व्यक्तिगत मुद्दतीमा अधिकतम औसत ब्याजदर 0.19% बिन्दुले घटेको हो। चैत्र महिनाका लागि व्यक्तिगत मुद्दतीमा 20वटै वाणिज्य बैंकको अधिकतम औसत ब्याजदर 7.25% रहेकोमा वैशाख महिनाका लागि 7.06%मा कायम भएको छ। चैत्रको तुलनामा वैशाख महिनामा 13वटा बैंकले ब्याजदर घटाएका छन् भने 5ले स्थिर राखेका छन्। 2 बैंकले भने ब्याजदर बढाएका छन्। कृषि विकास, स्ट्यान्डर्ड चार्टर्ड, नबिल, हिमालयन र नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर वैशाखका लागि स्थिर राखेका छन्। त्यस्तै एभरेस्ट र एनएमबीले चैतको तुलनामा वैशाखमा बढाएका छन्। बाँकी 13 बैंक नेपाल, लक्ष्मी, सनराइज, माछापुच्छ्रे, प्रभु, राष्ट्रिय वाणिज्य, global IME, Siddhartha prime commercial, Kumari, Sanima, SBI, citizens र एनआईसी एसियाले ब्याजदर घटाएका छन्। चैत्र महिनामा व्यक्तिगत मुद्दतीमा सबैभन्दा धेरै एनआईसी एसियाले 8.54% दिएको थियो भने वैशाख महिनामा सबैभन्दा धेरै एनएमबीले 7.97% तोकेको छ। व्यक्तिगत मुद्दती निक्षेपमा अब कुनै पनि ब्याङ्कको ब्याजदर 8% पनि नपुग्ने भएको छ। बैंकिङ प्रणालीमा अधिक तरलताका बावजुद कर्जा प्रवाह न्यून भएसँगै ब्याजदर घटाउँदै लगेका छन्। व्यक्तिगत मुद्दतीमा दिएको अधिकतम ब्याजदरको 1% बिन्दु भन्दा कम मात्रै संस्थागत ब्याजदर दिन सक्ने व्यवस्था रहेको छ। यसअनुसार अब संस्थाहरूलाई बैंकको 6.97% भन्दा धेरै ब्याजदर दिने छैनन्। बैंकहरूले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएपछि मात्रै बचत र कल निक्षेपको ब्याजदर घटाउन सक्छन्। राष्ट्र बैंकले व्यक्तिगत मुद्दती निक्षेपको माथिल्लो सीमा र बचतको न्यूनतम ब्याजदर बीचको अन्तर बढीमा 5% भन्दा धेरै हुन नहुने व्यवस्था गरेको छ। यसले गर्दा बचतको ब्याजदर पनि घट्न जानेछ। राष्ट्र बैंकले बैंकहरूलाई ब्याजदरमा उतार चढाव गर्न कम गर्न भन्दै ब्याजदर निर्धारण गर्ने आधारको रूपमा सोही वर्गको बैंकहरूले अघिल्लो महिनाको अधिकतम ब्याजदरको औसत निकालेर त्यसको 10% मात्रै तलमाथि गर्न सक्ने व्यवस्था गरेको छ। बैंकहरूले साउनदेखि भद्र सहमति खारेज गर्दै आफ्नो रणनीति अनुसार ब्याजदर प्रकाशित गर्दै आइरहेका छन्। तपाई खबरमा अब विदेशका खबर। पाकिस्तानको दक्षिण पश्चिमी क्षेत्रमा बन्दुकधारीले 11 जनाको हत्या गरेको अधिकारीहरूले बताएका छन्। बलुचिस्तान प्रान्तको नौस्की सहर नजिकै 6 जना बन्दुकधारीले एउटा बस रोकेर परिचय पत्र जाँच गरी पन्जाबको पूर्वी क्षेत्रका 9 जना कामदारलाई अपहरण गरेको प्रहरीले जानकारी दिएको हो। स्थानीय प्रहरीका वरिष्ठ अधिकारी अल्लाह बक्सले एफपीसँग भने राजमार्गबाट 2 किलोमिटर टाढा गोली लागेको अवस्थामा उनीहरूको शव फेला परेको थियो। अमेरिकाले इजरायलमा आक्रमण नगर्न इरानलाई आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले इरानले तत्कालै इजरायलमा आक्रमण गर्ने आशंका व्यक्त गर्दै त्यसो नगर्न आग्रह गरेको बीबीसीले जनाएको छ। बाइडेनले अमेरिकाले इजरायललाई समर्थन गर्ने र यसमा इरान सफल हुन नसक्ने दावी समेत गरेका छन्। सराङ्गकोट खबरमा अब खेल प्रसंग। ओमानमा जारी एसीसी प्रिमियर कप अन्तर्गत दोस्रो खेलमा नेपालले कतारलाई 32 रनले पराजित गरेको छ। नेपालको यो प्रतियोगितामा लगातार दोस्रो जित हो। यसअघि शुक्रबार खेलिएको आफ्नो पहिलो खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराएको थियो। नेपाल प्रतियोगिताको साबिक विजेता पनि हो। जितसँगै नेपाल 4 अङ्क बटुल्दै समूह एको शीर्ष स्थानमा उक्लिएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाले जनाए अनुसार जसको प्रभावले लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही र बाँकी पहाडी भूभागका एक दुई स्थानहरूमा आज हल्का वर्षाको सम्भावना समेत रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यता कोशी, बागमती, गण्डकी, कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागमा आज मध्याह्नपछि हावाहुरीको सम्भावना रहेको हुँदा त्यस क्षेत्रमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराको गण्डकी बोर्डिङ स्कुलका प्रधानाध्यापक सहित 8 जना विरुद्ध वन मुद्दा दर्ता। संघीयता लागू भएको 7 वर्ष पूरा, सरकार ढाल्ने र बनाउनेमै बित्यो गण्डकी सरकारको 1 वर्ष। एमाले अध्यक्ष केपी ओली प्रमुख अतिथि रहेको कार्यक्रम गगन थापा र प्रदीप पौडेलद्वारा बहिष्कार। नयाँ वर्षसँगै सातै प्रदेशमा पठाउको सेवा सुरु। विकासशील राष्ट्रको बलियो आधार तयार पार्नु नयाँ वर्षको मूल जिम्मेवारी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ला। डोल्पा आगोलागीमा गम्भीर घाइते भएका 3 जना बालकको निधन। वैशाखका लागि ब्याङ्कहरूले घटाए बचतको ब्याजदर। पाकिस्तानी विद्रोहीको आक्रमणमा 11 जनाको मृत्यु। इजरायलमा आक्रमण नगर्न इरानसँग अमेरिकाको आग्रह। दिपेन्द्रले इतिहास रच्दा नेपालको लगातार दोस्रो जित र पश्चिमी र स्थानीय वायुको आज पनि प्रभाव। आज पनि विभिन्न स्थानमा वर्षा। गण्डकी सहितका 5 प्रदेशमा मध्याह्नपछि हावाहुरी र चट्याङ। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।